हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोको साथमा।
भिडियो गर्दैन
म चाहिँ अब जाँदैछु माथि लुबे ठुम्कीतिर चित्र बुन्नु। चित्र अस्तिसम्म चाहिँ मालिङ्ग काटियो अनि माथि साथीहरूले चाहिँ ओसारेको रहेछ। अनि आजदेखि हिजो पनि बुनियो बुन्नु चाहिँ, अनि आज पनि बुन्नु जाँदैछु म चाहिँ। भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। लक्ष्मी राई अनि यता साप्ते राईले के झिकेको थियो,
यस म चक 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 गर्छ छोरा।
म चाहिँ जानु पर्यो अब चाहिने खेरलाई। यो झोला चाहिँ माथि पुरा भनेको छ लुबे ठुम्कीमा।
ओइ राजे राजे भन्दा ऊ ओकटे औ भयो, ओके टोकी चिप्ट्यो।
ओइ ओइ कहाँ म माथि त्यसो आउँदिनँ त,
आमामा कस्तो धुन गरेर सुन्दो रहेछ कि मैले बोलाउँदा थाहा साप्तेन छोरो बाई गरिदेऊ न बाबालाई।
बसै गएको म।
दिउँसो सोताहरू काटिन्छ भन्ने।
म चाहिँ अब जाँदैछु कामतिर। माथि लुबे थुम्की पुग्नु पर्नेछ। जुन मान्छेलाई फुल सम्झे त्यो मान्छेले चिया। टक्कमा चाहिँ जाँदैछु लुबे पाखातिर थुम्कीतिर। यस्तो छ मौसम चाहिँ, अलिक पानी चाहिँ रहेको छ। पुरा उकालो लाग्छ म चाहिँ। मकैहरू चाहिँ अहिले पाकेर यस्तो भइसकेको छ है। ओके मकैहरू चाहिँ यस्तै पुरै मकैहरू चाहिँ पाकिसक्यो भन्नुपर्छ अब चाहिँ। यो चाहिँ सावा झर्ना हो, ए घट्टे झर्ना। यो चाहिँ घट्टे खोलाको सबैभन्दा सानो झर्ना हो, सबसे सानो झर्ना हो। ठुलो झर्ना चाहिँ यहाँ माथि छ भन्नुपर्छ। सिस्नो चिलो लामाई। म चाहिँ अहिले लुबे थुम्की आइपुगेँ। यो चाहिँ भूमिका काकाको फार्म हाउस। अनि योभन्दा अझै अर्को गोठ छ, त्यहाँ चाहिँ हामी चित्रहरू बुन्ने हो माथिल्लोमा चाहिँ। हेलो हेलो हो एक्टर कता अर्पने अर्पने त्यहाँ मेरो टोपी लिएर आइज, यो छोरा राखेको छौ त म बसेको टेबलमा हेर्न। एक्टर चाहिँ तल आउँदैछ, एक्टर किरण चाहिँ,
हजुर।
एक्टर किरण घर ओखलढुङ्गा
ओखलढुङ्गा पोकली लिखुनौ लिखो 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 लिखुनौ।
पोकली टिखुनो लिखु लिखु न हो, जिल्ला ओखलढुङ्गा,
हजुर। जिल्ला ओखलढुङ्गा
कुन प्रदेश?
लिखुनौ। प्रदेश त खै प्रदेश नम्बर त सोध्नुपर्छ
प्रदेश नम्बर कति? कसले? नेतालाई?
अन्य त लिखुनौ हो।
ए जाउँ त्यसो भए। लिखु न। त्यहाँको तपाईँको नगरपालिका हो कि गाउँपालिका हो?
गाउँपालिका होला, गाउँपालिका हो कि नगरपालिका हो
ए लिखु गाउँपालिका। ओखलढुङ्गा भनेको प्रदेश नम्बर 1 पर्छ।
हो र?
कसम खतरा त भएछ हौ।
पछि यो पाक्छ नि दामी, रातो पाकेपछि खान मिल्छ।
के होइन ल हौ,
खाइन्छ त यस्तोले दिँदो रहेछ धर्म। यत्रो छ
खोइ
यत्रो कुन
भोलि पर्सि थाहा कति ठुङ्छौ?
सब हाल्ने
ठुङ्दैन होला है।
यो चाहिँ कस्तो हो?
कसमा केटो चाहिँ कुकुर खालि तानिन्छ, केटोले चाहिँ खतरा छ केटो कुकुर चाहिँ।
मेरो नक्कै देख्यो नि फोटोमा।
कहाँ जाने ठुले? यहाँ काम सकेर एकदिन जाउँ भनेको बतासा भन्नु दा खनेर केटो पनि जाने होला नि। अब चाहिँ आइपुग्यो। कति रहेछ यहाँ चाहिँ मालिकको जस्ती काटेको यहाँ हो। यहाँ चाहिँ केटाहरू आउँदैछ, अर्पण कोइच पकेको कताको कुटेको छ यहाँ त्यत्रो। हामीले हिजो ड्याम किराम दिएको यहाँ। ल यहाँ चाहिँ अब तिनजनाले चित्रा कुट्ने, चिर्ने, सिकाने, हामी चाहिँ पर तिनजना फेरि बुन्छौँ। र यहाँ केटाहरू चाहिँ ड्याम किराम हान्दैछ। ड्याम नदिनु एकछिन। ट्र्याक्टर राई ठिक छ, फर्कको लागि हामी तयारी होइन, गजब छ नि।
ठिक छ। हजुर गजब।
गाडोको भएन सर। हजुर, एक राउन्ड नपुग्ने छ नि। हजुर, एक राउन्ड नपुग्ने छ सार्दिएको सब कुरा कुटेर सारेको के मोटा चाहिँ त गाह्रो छैन,
हल्का छ है, हल्का।
धेरै जिरो थापा हो मेरो जिरो थापा।
बिट मारियो है दर्शकबिनहरू, चैने झोकेर चित्राको बिट यसरी मारिन्छ हाम्रोमा चाहिँ।
चित्राको बिट
चित्राको बिट चाहिँ भएछ, यसलाई बढी भयो, यहाँ भाँचिँदैछ, यतिले पुग्छ कि हजुर। जिरो थापा, मेरो नाम जिरो थापा हो, जिरो थापामा म यसरी बिट चाहिँ मारिन्छ हजुरहरू।
जिरो थापा होइन काकाजी,
हजुर, जिरो थापा जिरो पिच ठिक जिरो पिच
मेरो नाम हो जिरो थापा भन्दो रहेको।
जिरो थापा भन्दैछ। लास्ट जिरो थापा भन्छ केटोले भन्नु चाहिँ होइन, के गर्नु त अब हामीले
जिरो जिरो भएर माया हिरो भो। जङ्गलमा होइन हावामा पनि रहेछ हो।
हावा नि के भएर काटेको छ नि गफला नि आउँछ नि।
जङ्गलमा पनि हावामा पनि त रहेछ नि, लास्टै कसो हावा हात काटोमा हो अल्छीले। ओहो त्यसो भन्छ फेरि।
पछि थाहा पाउँछ
ए ए केटाले चिनेकै छैन रहेछ मलाई, अब चिन्छ अब हेर न पछि भन्दै
केटाले सिकाउँदै गर न, मलाई सिकाउँदै गर। सुँगुरले सिकाएको हुन्छ
गोरुको सम्बन्धहरू कताको।
त्यो नाति बल्ल हिस्काउँदै
मिस्टर नाति हो धेरै जिस्काउने चाहिँ।
बढी जिस्काउने नातिजी। नातिजीको यो पल्टाउने कता पुगेछ। के यति भएछ नि, यस्तो पनि यस्तो दिएछ नि नातिजी। उल्टी उल्टी के लास्टतिर साह्रै सानो रहेछ यो त।
फेदमा मिलाएको त लामो र छोटो भएको मालिङ्गो भयो भने त यो त बस्थ्यो नि त।
ए त्यहाँ ए ए नमिलाएको फेरि जसरी छोडेको त्यस्तै बुनेको फेरि मारेको रहेछ नि त।
यो चाहिँ सिधा हुन्थ्यो नि त यो फेद मिलाएको भए।
उँधो उँधो पेल्नु पर्थ्यो, जस्तो उँधो छोडेको त्यस्तो त्यो बरु त्यो फिनिसिङ हुन्छ त, हुन्छ के हुँदैन।
यो पाल्लाउने भन्दाखेरिमा पनि फिनिसिङ राम्रो नगरेको, उल्टे भएर एउटा रह्यो।
हो त्यसो हुन्छ।
यहाँबाट जान्छ, आउँछ, जान्छ। आएर के भन्ने त्यो चाहिँ सावा एमकाको के यता आएर काम गर्नुपर्छ त अराइन्छ त, सावा एमको हो त।
टुकुलीले बसेछ अरे।
कस्तो भनेको छ त्यो?
ओ भूमि बाटो कहाँ हो? जाँटेको त्यहीँ बाटो के भनेको हो त्यस्तै।
कहाँ बाटो हुन्छ मैले के भनेको जस्तो लाग्छ।
कोही पनि मान्छे त नि त्यो नै हो नि त, गड्डी खाली पनि बाटो सोध्छ नि।
बाटो अन्त त त्यस्तो अनि त्यसरी गर्दाखेरि चाहिँ
जाँटेको जस्तो जवान किन सकेको बाँधेछ माछा। म चिता त चिता के छ यो आँखाले पनि ठुल्ठुलो छ त।
नातिले पत्र पाउनु हो मनिराजको
हजुर
पत्र पाउनु भयो नातिले।
खोइ
कसले दिएको छ? मनिराजले थुप्रो पत्र काट्नु भएछ साथीहरूले। पत्र काट्नु भएको थियो। पत्र सबैजनाले रोजनलाई मात्र आइरहेको छ पत्र।
कसले चिरेको अहिले? त्यो बारो कि ड्याङबाट चिर होइन कि मुनिबाट चिर्नुपर्छ है। मुनिबाट कि ड्याङबाट यस्तो यस्तो साइडबाट चिर्नु हुँदैन कि यस्तो भएको र।
थप्लेटै भन्दा
यसरी।
हो त्यसरी, हो त्यसरी।
तार त साह्रै मसिनो हुन्छ।
लुङ्ने त के हो के हो, कसै एकदम उल्टो खुर्साको फेरि।
यो पनि छोटो छ मालिको।
हात दुख्दैछ।
कोही
आज चाहिँ भने 5-6 बजी चित्र बुनियो। हजुरलाई चाहिँ यहाँ जय बिदाबारी गर्दैछौँ हामी, होइन कोही?
जय बिदाबारी, भोलि भेटौँ।
भोलि भेटौँला चाइना केरेलाई।
गाइसहरू।
म चाहिँ अब घर जानेछु सर उँधो, हात दुखेर कसम।
ल एकदम घाँस काट्नु जानुपर्ने छ।
जय बिदाबारी गरौँ है।
हजुर सूर्य भाइ बिदाबारी।
के ल्याउनु त्यो पल्लोपट्टि मेरो बेस छ त्यहाँ होस् है।
है।
अँ कसको अरे यो?
नवराजको बुढीको अस्ति मकै झारेको थिएँ कि, त्यहीबाट निस्किन्छ होला भनेर लिएर आएको, उताबाट निस्क्यो।
पेटी ए हालेछु त्यो भित्र हालिदिनु भरे पानी भिज्छ होला। पल्लो मेरो भेष हो सर्ट। अब चाहिँ घर लाग्यो चित्र बुनिसकेर, फेरि भोलि पनि आइन्छ। चट्टहरू सबै घर गइसके चाइने केरेलाई। चित्र बुनेर घर झर्दैछु। साँझ पनि परिसक्यो, पुरै बादल लागिरहेछ। बिहानदेखि यस्तै हो आज चाहिँ मौसम, घाम पनि देख्न पाएको छैन।